र नमस्कार, म आज हजुरहरूलाई दुनियाँको सबैभन्दा पावरफुल चिजको बारेमा बताउन गइरहेको छु र हजुरहरूले बुझेर यसलाई ह्यान्डल गर्नु जान्नुभयो भने हजुरहरूले सबथोक गर्नु सक्नुहुनेछ, जो चिजको आज हजुरहरूले सपना देख्नु भइरहेको छ। तर आज हजुरहरूलाई रिक्वेस्ट छ कि भिडियो पुरा हेर्नुहोस्, किनकि आज यो video one of the best video हुनु गइरहेको छ। यसमा आज लाइफ जिउने लेसन सिक्नुहुनेछ। जब हजुरलाई भित्र मनबाट राम्रो लागेमा मात्र लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्, नत्र हजुरहरूलाई थाहै छ के गर्नुपर्ने हो।
So let's start the video. आज हजुरहरूसँग जो चिजको बात गर्दैछु त्यो समय अथवा टाइम। अनि आजबाट उपरान्त हजुरहरूले यो भिडियो हेरिसकेपछि पैसालाई भन्दा धेरै समयलाई महत्त्व दिनुहुनेछ, ध्यान दिनुहुनेछ। के हजुरहरूलाई थाहा छ कि सफल मान्छे र असफल मान्छेमा के फरक छ? सफल मान्छेलाई थाहा छ कि समय र पैसा कहाँ इन्भेस्ट गर्नुपर्ने हो, अनि त्यसैले ऊ सफल हुन्छ। असफल मान्छेलाई त्यो थाहा छैन कि समय कहाँ र पैसा कहाँ इन्भेस्ट गर्नुपर्ने हो, त्यसैले ऊ असफल रहन्छ। हामीलाई पैसाको इन्भेस्टमेन्टको बारेमा बहुत राम्रोसँग जानकारी छ, तर हामीलाई समयको इन्भेस्टमेन्टको बारेमा बहुत कम्ती जानकारी छ। त्यसैले आज हजुरहरूसँग एउटा उदाहरणसहित बुझाउने छु, लास्टसम्म बनिदिनु होला। एउटा कहानी छ पिकासोको। पिकासो एउटा स्केच बनाउने मान्छे थिए। उसले स्केच बनाउँथे अनि ऊ जब एक दिन होटलमा बसिरहेको थियो चिया खाँदै, तब एउटा केटी आएर उसलाई स्केच बनाउनु दिए। जब स्केच बनाउनु दिँदा उसले एउटा पेपर लिएर 2 मिनटको अन्दरमा स्केच बनाएर रेडी गरेर उसलाई दिए। जब दिँदा उसले भन्यो कि यो 1 मिलियन डलरको स्केच हो। तब आश्चर्यचकित भई जब उसले बजारमा गएर इन्क्वायरी गरे, जब ऊ बजारमा गएर इन्क्वायरी गरे तब उसले पिकासोको बातलाई सही पाए र जब उसले यो थाहा पायो र ऊ उत्सुक भई पिकासोसँग भेट्नु। जब ऊ पिकासोलाई भेटिन् र सोधिन् कि यो स्केच कसरी सम्भव भयो 2 मिनटमा 1 मिलियन डलरको स्केच, तब उसलाई मुस्कुराएर भन्यो कि यो स्केच रेडी गर्नु अथवा यतिसम्म आउनु मलाई 25बाट 30 सालसम्म मेरो समयको इन्भेस्ट भयो अथवा समयको इन्भेस्ट गरेँ, त्यसैले आज मैले यो स्केच बनाउन सकेको छु। हजुरहरूलाई पनि म यही नै भन्न चाहन्छु कि समय छँदा नै समयको इन्भेस्ट गर्नुहोस्, जो अगाडि गएर राम्रो फल दियोस्। भन्नुको मतलब हो यो कि आज हजुरहरूसँग समय छ, जो नयाँ नयाँ चिजमा इन्भेस्ट गर्नुहोस्, नयाँ नयाँ चिज सिक्न इन्भेस्ट गर्नुहोस्। तर आज हजुरहरूले यो समयलाई वेस्ट गर्नुभयो भने पछि पस्ताउनु बाहेक अरू केही पाउनु हुने छैन। अनि यो समयको कदर गर्नुपर्छ। जसले समयको कदर गर्छ त्यसलाई सबैले कदर गर्नेछ, भविष्यमा कदर गर्नेछ। जसले समयको कदर गर्दैन त्यो मान्छेलाई कसैले कदर गर्ने छैन, किनकि समय सही छ भने सबै थोक सही छ, तर समय सही छैन भने आफ्नो मान्छे जानेछ। तर समय खराब छ भनेर हजुरहरू नभाग्नुहोस्, विचलित नहुनुहोस्, किनकि समयको एउटा यस्तो खासियत छ कि जीवन जति नै खराब किन नहोस् समय अवश्य एक दिन बदलिनेछ। हिस्ट्री पल्टाएर हेर्नुहोस्, हामीले बहुत यस्तो मान्छेहरूको नाम भेट्छौँ जसले समयको सही इन्भेस्ट गरे, जस्तै महात्मा गान्धी, रविन्द्रनाथ टेगोर। उनीहरूले आफ्नो समयलाई सही इन्भेस्ट गरे र उनीहरू आज संसारमै अझै तक जीवित छ, मरेर गए तर जीवित छ। समयलाई जसले इन्भेस्ट गर्नु जान्दछ त्यो मान्छे बहुत माथि र सबैले कदर गर्नेछ। म जति पनि मान्छेलाई भेट्छु त्यो मान्छेहरूले यो नै भन्छ कि समय छैन, समय छैन। समय किन छैन? समय सबैसँग छ। त्यो सुपरस्टार शाहरुख खानसँग पनि त्यति नै समय छ सुपरस्टार हुनुको लागि, र महात्मा गान्धीसँग पनि त्यति नै समय थियो।
जति आज हामीहरूसँग छ। सबैलाई एउटै समय छ, 24 घन्टा, तर आज हामीहरूलाई समय किन छैन? हामी सबैसँग समय छ, हामीले केवल समयको म्यानेजमेन्ट गरेको छैनौँ। त्यो समयले हजुरलाई बनाउने पनि छ र बिगार्ने पनि छ, हजुरको माथि डिपेन्ड गर्दछ यो समय। समयलाई हजुरले सही चिजमा लगाउनु भयो भने हजुर सही हुनुहुनेछ, समयलाई खराब चिजमा लगाउनु भयो भने खराब नै दिनेछ, खराब परिणाम दिनेछ। किनकि समय यस्तो चिज हो जो फर्केर कहिल्यै आउँदैन। हजुरहरूले अहिले समयलाई युज गर्नु जान्नु भएन भने भविष्यमा हजुरहरू पस्ताउनु हुनेछ र समयलाई हजुरहरूले अहिले युज गर्नुभयो भने भविष्यमा हजुरहरू बहुत माथि पुग्नुहुनेछ। र समयलाई हामीले सही चिजमा युज गरी यत्रो धनी छैन जो बितेको समय किन्नु सक्छ, अनि कोही यत्रो गरिब छैन जो आउने समय बदलाउनु सक्दैन। त्यही भएर समयले हजुरलाई बदलाउनु भन्दा पहिला समयलाई नै बदलाइदिनुहोस्, यही नै भन्नु म चाहन्छु। म ज्ञानदेव हजुरहरूसँग फेरि भेट्नेछु अर्को भिडियोमा, र लास्टसम्म बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।